कोरोना भाइरस के रोगहरूबाट मर्छौँ भन्ने पनि पिरै लाग्न छोडिसक्यो। वास्तविक हामी मान्छे जस्तो भएर त बाँचेको छैनौँ, मरेसर जिन्दगी बिताइरहेको जस्तो लाग्छ। अहिले पनि हामी त जिउँदो छौँ र मरेकै छौँ जस्तो लाग्छ भने मर्नसँग किन डराउने? असर त पहिले परिरहेको थियो, अहिले असर पर्दैन। सत्य कुरा बोल्दा, सत्य कुरालाई अगाडि बढाएर हिँड्दाखेरि असर पर्दैन। हिजो नौको मूलवासी मङ्गोलको बारेमा चाहिँ कुनै पार्टीले नसोच्ने, अनि अहिले पार्टीमा दुई दिन झोला बोकेर हिँड्यो भन्दैमा चाहिँ हामी त्यतै मात्रै सोच्ने कुरो पनि भएन नि त। चाहिँ पार्टीले हामीलाई अगाडि बढेर तिमीहरू चाहिँ यो देशको मूलवासी मङ्गोल हौ, तिमीहरू यो देशको भूमिपुत्र हौ भनेर भनिदियोस् न त हामीलाई। जुनसुकै ठुला भनाउँदा पार्टीले हामी खुसी छौँ नि त, त्यति भनेर हामीलाई संविधानमा मङ्गोल भनेर लेख्यो भने त ठिकै छ त हाम्रो लागि। अब अरूको कस्तो भएको छ के भएको छ त्यो त म जान्दिनँ, तर मलाई त यो सङ्गठनमा लागेर मैले हिँड्दाखेरि मेरो घर बाह्रै बिचल्लो बिचल्लो हुन्छ, बिग्रिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। मलाई त अहिले बुझ्दाखेरि त यो मंगोल नेसनल अर्गनाइजेसन यसको चाहिँ मैले यसरी बुझेर यो राजनीति गरेर हिँड्दा अहिलेसम्म त बल्ल अहिले पो भर्खर चाहिँ म चाहिँ जन्मेको हो कि के हो, मान्छे भएर चाहिँ म भर्खर मात्रै जन्मेको रहेछु।
मंगोल थन्डरबोल्ट अनलाइन टेलिभिजन हेरेर बस्नुहुने देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोल तथा नेपाली लोक समुदायहरूमाझ म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले बहस गर्नका लागि नेपालको राजनीतिक विषयमा बहस गर्नका लागि मंगोल नेशनल अर्गनाइजेशन केराबारी गाउँ अधिवेशन मूल आयोजक सभाका संयोजक अनु राईज्यूलाई अतिथिका रूपमा निम्त्याएका छौँ। सर्वप्रथम त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, जय मङ्गोल।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अहिलेको समयमा चाहिँ मंगोल नेशनल अर्गनाइजेशन तपाईँ केराबारी गाउँ अधिवेशन मूल आयोजक सभाको संयोजक हुनुहुन्छ। यो संयोजक भएर चाहिँ आफ्नो जुन अधिवेशन पुरा गर्ने कार्यक्रमहरूलाई होइन, अधिवेशनलाई कसरी बढाउने के गर्ने भन्ने कुरामा चाहिँ कार्यक्रमहरू कसरी अगाडि बढाइराख्नु भएको छ त?
अब अहिले हामीले अब यो अधिवेशन गर्नका लागि हाम्रो ठाउँ, टोल, हाम्रो वडा, पालिका सबै ठाउँमा नै प्रशिक्षण राख्दै सबैलाई अब हाम्रो अधिवेशन वास्तविक हामीले यो मङ्गोलहरूको कार्यक्रमहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, हामीले अस्तित्व खोज्नुपर्छ। हामी अस्तित्वविहीन भइसक्यौँ। हामीले अरू अरू पार्टीको झोला बोक्न अब हुँदैन। त्यो पार्टीले हाम्रो भलो केही पनि गरेको छैन, उल्टै हामीलाई यहाँबाट एकदम शरणार्थी आदिवासी बनाइसकेको छ। हामी यो देशमा हामी यहाँको शरणार्थी होइनौँ, आदिवासी होइनौँ, जनजाति होइनौँ, हामी त यो देशको मूलवासी मङ्गोल हौँ। हामीले यहाँ यो देश हाम्रो हो, हामीले हाम्रो हक अधिकार हाम्रो हातमा हुनुपर्छ। हिजो आएको यो शासक बाहुन छेत्रीको हातमा सबै देशको चाबीहरू चाहिँ उनीहरूको हातमा परेको कारणले हाम्रो हक अधिकार सबै खोसिएको छ। अब हामीले हाम्रो हक अधिकार फर्काउनुपर्छ भनेर नै सबै गाउँ बस्ती टोल टोल गएर हामीले यस्तै कुराहरू प्रशिक्षणहरू लाँदै अनि सबैलाई सुनाउँदै हामी चाहिँ अधिवेशनको लागि तयारी हुँदैछौँ।
अधिवेशन चाहिँ तपाईँहरूले तोकिसक्नु भएको छ होइन?
हजुर
तपाईँहरूको मिटिङबाट नै अधिवेशनको डेट फिक्स भइसकेको छ।
हजुर,
तपाईँहरूले अधिवेशन चाहिँ कहिले गर्न लाग्नु भएको छ त
हामीले अधिवेशन यही माघको 29 गते शनिबारको दिन गर्न लागेको छौँ।
अधिवेशन?
हजुर
अनि अहिले तपाईँलाई थाहा छ देशमा एउटा होइन ओमिक्रोन भाइरस भन्ने कोरोना भाइरसको तेस्रो लहर आइसकेको छ होइन?
हजुर हजुर हजुर
यस्तो महामारीमा तपाईँहरूले अधिवेशन गराउनु खोज्नु भइरहेको छ होइन?
हजुर
अधिवेशन भनेकै शक्ति प्रदर्शन गर्ने भन्ने कुरा छ एउटा होइन?
हजुर।
यस्तो महामारीको बेलामा पनि तपाईँहरूले अधिवेशन गर्न सक्नुहुन्छ त? कसरी अधिवेशन गर्नुहुन्छ?
अब हामीलाई अब गर्नुपर्दा चाहिँ हामीले सुरक्षा अपनाएरै गर्ने हो। अब सरकारी मापदण्ड पालना गरेरै, दूरी कायम गरेर, अब मास्कहरू प्रयोग गरेर नै गर्ने हो। तर त्योभन्दा पनि अहिले हामीलाई त यस्तो यो कोरोना भाइरस के रोगहरूबाट मर्छौँ भन्ने पनि पिरै लाग्न छोडिसक्यो। वास्तविक हामी मान्छे जस्तो भएर त बाँचेको छैनौँ, मरेसर जिन्दगी बिताइरहेको जस्तो लाग्छ। अहिले पनि हामी त जिउँदो छौँ र मरेकै छौँ जस्तो लाग्छ भने मर्नसँग किन डराउने भन्ने लाग्छ मलाई चाहिँ। र मलाई यो र पनि अब सरकारको मापदण्ड अनुसार अब पालना त गर्नै पर्यो उहाँहरूले भनेको कुरा। अनि अब त्यस्तो मरिन्छ रोगैले भनेर चाहिँ अब डर लाग्दैन पनि, मर्नसँग किन डराउनु, हामी मरिसकेको जिउँदो लास भइसकेका छौँ। त्यही भएर सरकारी मापदण्ड चाहिँ हामीले अपनाएर, सतर्क अपनाएर कार्यक्रम चाहिँ गर्ने नै हो।
तपाईँहरूको भनेपछि त तपाईँले भनेअनुसार होइन, हजुरले जति पनि अहिले यहाँ बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, त्यो अनुसारले त तपाईँहरूको खुला अधिवेशन भनेपछि हुँदैन।
खुला अधिवेशन चाहिँ अब जहाँसम्म त खुला अधिवेशनै गर्न मन थियो, अब त्यही पनि आज भोलिको अब हेरौँ बुझौँ, सकेसम्म चाहिँ मिलेछ भने अब अहिले स्कुलहरू पनि धेरै खुल्न थालिसकेको छ।
हजुर,
स्कुलहरू अब बजारहरू सबै खुल्ला भइसकेपछि त हामीले अधिवेशन गर्न पनि पक्कै मिल्ला। मिलेछ भने चाहिँ हामी खुल्ला ठुलै गर्ने नै हाम्रो अझै पनि विचार छ, सोच चाहिँ छ।
तपाईँ एउटा मंगोल नेसनल अर्गनाइजेसनमा यसरी सङ्गठनमा आबद्ध भएर कुदिराख्नु भएको छ होइन, हिँडिराख्नु भएको छ। अहिले केराबारी गाउँ अधिवेशन मूल आयोजक सभाको संयोजक पनि हुनुहुन्छ।
हजुर
यो गतिविधिहरू यसरी गरिराख्नु भएको छ। तपाईँको सुनिन्छ नि, तपाईँको एउटा हस्बेन्ड त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, वडाको सदस्य जितेको मान्छे हुनुहुन्छ होइन।
हजुर
तपाईँले यस्तो गतिविधि मंगोल नेसनल अर्गनाइजेसनको यस्तो गतिविधि गरिराख्दाखेरि तपाईँको फ्यामिली होइन, तपाईँलाई र तपाईँको हस्बेन्डलाई असर पर्दैन?
हजुर। असर पर्ने त हामीले केही गरेकै छैन। कसरी असर त पहिले परिरहेको थियो, अहिले असर पर्दैन। सत्य कुरा बोल्दा, सत्य कुरालाई अगाडि बढाएर हिँड्दाखेरि असर पर्दैन। हिजो नबुझेर अब थाहै नहुँदाखेरि त पार्टीको झोला बोकियो। अहिले हो उहाँले अब जनप्रतिनिधि हुनुहुन्छ, तर अहिले चाहिँ अब यस्तो लाग्छ क्या हिजो त नबुझेको कारणले अब त यो आफ्नो जनप्रतिनिधि जति पनि उहाँलाई अब जितेको एक अवधि लगभग पुरा हुन आँट्यो, यस पछाडि झन् साह्रै यो अब अरू पार्टीको त नबोक्ने नै, म चाहिँ नबोक्नु नै झोला भनिरहेको छु। जति हिँड्नुहुन्छ भने हामी मङ्गोल हौँ, यो देशको भूमिपुत्र मूलवासी हौँ, हाम्रो हक अधिकार खोजेर हिँडौँ। हाम्रो हक अधिकार अरू पार्टीले दिँदैन, अरूबाट चाहिँ हामी मान्छे जस्तो भएर बाँच्न सक्दैनौँ। यही पार्टी मात्रै हो हामीलाई हक अधिकार, हाम्रो अस्तित्व हामीले पाइने भनेको चाहिँ यही सङ्गठन हो, मंगोल नेसनल अर्गनाइजेसन नै हो। यसैमा चाहिँ हिँड्नुहोस् भनेर म त मेरो श्रीमानलाई पनि भन्छु, तर पनि अहिलेसम्म त उहाँ हिँडिरहनु भएको छ। र पनि मैले हिँडेको ठाउँमा मलाई यसरी अवरोधहरू गर्नुभएको छैन। ठिकै छ, तिमीले अब तिम्रो इच्छा, तिमीलाई त्यही ठिक लाग्यो हिँड अब भनेर भन्नु नै हुन्छ। त्यसरी अब नहिँड पनि भन्नुहुन्न र उहाँ पनि अब त्यसरी नै लागि परेर चाहिँ हिँड्नुभएको छैन। हिँड्न चाहिँ मलाई मसँग, तर पनि त्यसरी नहिँड पनि भनेर गाली त पनि गर्नुभएको छैन। त्यस
एउटा कुरा क्या तपाईँलाई सोच्न चाहेँ मैले होइन, बिचमा बोल्दा बोल्दै रोक्न चाहेँ।
हजुर
जस्तै तपाईँको त अब स्वतन्त्र, अब लोकतन्त्रमा सबैले आफ्नो होइन अभिव्यक्ति राख्न पाइहाल्छ, स्वतन्त्रता पाइहाल्छ, त्यो छँदैछ होइन।
हजुर हजुर हजुर
तपाईँको हस्बेन्ड मैले अघि पनि भनिसकेँ, तपाईँको हस्बेन्ड अब जनप्रतिनिधि होइन, तपाईँलाई त स्वतन्त्र उहाँले दियो, त्यो त ठिकै छ होइन, तर तपाईँको कारणले गर्दा उहाँलाई असर परिरहेको छैन भन्ने कुरा हो क्या मेरो।
हजुर हजुर। अब मेरो कारणले चाहिँ उहाँलाई असर, उहाँ व्यक्तिगत आफूलाई त पर्दैन होला जस्तो लाग्छ मलाई। होला पार्टीलाई असर पर्न सक्छ, तर पार्टीलाई असर पर्नुभन्दा पहिला पार्टीले नै सोच्नु पर्थ्यो नि त हामीलाई। यहाँको मूलवासी मङ्गोलको बारेमा चाहिँ कुनै पार्टीले नसोच्ने, अनि अहिले पार्टीमा दुई दिन झोला बोकेर हिँड्यो भन्दैमा चाहिँ हामी त्यतै मात्रै सोच्ने कुरो पनि भएन नि त। पार्टीलाई असर पर्छ भनेर सोच्ने कुरो भएन। पर्छ भने पनि परोस्, हाम्रो लु कुन चाहिँ पार्टीले हामीलाई अगाडि बढेर तिमीहरू चाहिँ यो देशको मूलवासी मङ्गोल हौ, तिमीहरू यो देशको भूमिपुत्र हौ भनेर भनिदियोस् न त हामीलाई। जुनसुकै ठुला भनाउँदा पार्टीले हामी खुसी छौँ नि त, त्यति भनेर हामीलाई संविधानमा मङ्गोल भनेर लेख्यो भने त ठिकै छ त, हाम्रो लागि भलो हित हाम्रो अस्तित्व दिन्छन् भने त्यो पार्टी पनि ठिकै छ त। हामीले पनि समर्थन गरेको थियौँ, गर्छौँ पनि होला, तर दिनु पर्यो नि त। त्यसको लागि हामीलाई कुनै पार्टीले दिँदैन। यो पार्टीहरूले अहिले बुझ्दा राजनीति हिजो नबुझेको कारणले जे भने पनि हो भन्दै खुसी हुँदै ताली पिट्दै नारा लगाउँदै हिँड्यौँ, तर अहिले आएर बुझेपछि यो सबै गलत रहेछ भन्ने लागेपछि कुनै पार्टीले हाम्रो अस्तित्व पनि हामीलाई दिँदैन, हामीलाई यहाँको मूलवासी मङ्गोल पनि भन्नै दिँदैन। अब हिजोदेखि हामीलाई आदिवासी जनजाति यसरी महत्त्वले के के बनाइ नै राखेको छ। अब यिनीहरूले हामीलाई राम्रो गर्छ भन्ने सोच पनि छैन, विश्वास पनि छैन। अनि अब असरै पर्छ भने केही फरक पर्दैन, असर परे परोस्।
मंगोल नेसनल अर्गनाइजेसनको होइन, जुन अब मंगोल नेसनल अर्गनाइजेसनमा अहिले आबद्ध भइसक्नु भएको छ, आइसक्नु भएको छ होइन, मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ तपाईँलाई कुन कुराले चाहिँ होइन आकर्षण गर्यो क्या, यो सङ्गठनमा चाहिँ लागेर हामी हिँड्नुपर्छ, यो सङ्गठनको लागि हामीले गर्नुपर्छ, आबद्ध भएरै हिँड्नुपर्छ भन्ने चाहिँ कुन कुराले चाहिँ तपाईँलाई आकर्षण गर्यो?
हजुर हजुर। मलाई चाहिँ अब पहिला पहिला अब इतिहासहरू नै खास गरी चाहिँ इतिहासै थाहा नभएको कारणले रहेछ। अब आफूले जन्मेर भोगेका बाबुबाजे देखेकोहरू मात्रै थाहा थियो, त्योभन्दा अगाडि चाहिँ अब इतिहास थाहा नपाएको कारणले। अनि यहाँको अब अहिले यो देशमा चाहिँ जुनसुकै शासन सत्ता बसेको र यहाँको यो गाउँघरको चलनहरू, बाहुन ठुलो के ठुलो सबै कुरा मान्दैन बसिरहेको थियौँ। तर हामीले चाहिँ जब डाक्टर गोपाल गुरुङको दर्शन पाएँ, उहाँको पुस्तक अलिकति अध्ययन गरेपछि अनि हाम्रो इतिहासहरू त्यहाँबाट मैले थाहा पाएँ। इतिहास अनि पल्टाएर हेर्दाखेरि त अनि हाम्रो पुर्खाहरू त यो देशकै हुनुहुँदो रहेछ, यहाँकै भूमिपुत्र हुनुहुँदो रहेछ। यत्रो मालिक वन खोला नाला यो जुन सबै यो नेपाल यो देशकै मालिक त हाम्रै पुर्खाहरू रहेछन्। तर आज हामी चाहिँ केही नभएको विहीन यहाँ चाहिँ एकदम शरणार्थी जस्तो हामी भइसकेको छौँ। यो कुरा मैले बुझेपछि जब मैले डाक्टर गोपाल गुरुङको दर्शन पाएपछि र हाम्रो इतिहास पुर्खाहरूको थाहा पाएपछि हाम्रो राजाहरूलाई कसरी मासे अनि कसरी यो पृथ्वीनारायण शाह भन्नेले एकीकरण गरौँ भनेर उसलाई चाहिँ राष्ट्रको पिता बनायो, यो सबै गलत रहेछ भन्ने कुरा बुझेपछि नै मैले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन एकदमै मन परेको।
मंगोल नेसनल अर्गनाइजेशन मन पनि पर्यो होइन, आबद्ध पनि भएर हिँड्नुभयो होइन।
हजुर, आबद्ध पनि भएको। हजुर
यो सङ्गठनमा चाहिँ होइन जसरी आबद्ध भएर त हिँड्नुभयो, यसरी कुदी पनि राख्नु भएको छ होइन, गतिविधि गरिराख्नु भएको छ। यो सङ्गठनलाई चाहिँ आत्मसात गरेर हिँड्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ? तपाईँ त अब विशेष गरेर एउटा छोरी मान्छे होइन, तपाईँसँग परिवार पनि छ होइन, अनि सङ्गठनमा यसरी कुद्दाखेरि घरबार बिचल्ली हुने कुरा, घरबार बिग्रिने कुरा हुँदैन?
हजुर हजुर।
त्यो खालको मान्छेहरूको त धेरै भएको सुनिन्छ नि, त्यसमा चाहिँ कस्तो छ?
अब अरूको कस्तो भएको छ के भएको छ त्यो त म जान्दिनँ, तर मलाई त यो सङ्गठनमा लागेर मैले हिँड्दाखेरि मेरो घरबारै बिचल्लो हुन्छ, बिग्रिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। म सक्छु मेरो घर परिवारलाई चलाउन, अलिकति टाइम मात्रै निकाल्ने हो। यो त टाइम त अरू बेला हामी त त्यसै साथीभाइसँग वल्लो घर पल्लो घर गएर बसेर पनि गफ गरेर बिताइरहेका हुन्थ्यौँ, तर त्यो समय चाहिँ मैले यतातिर दिएको छु। झन् एमएनओलाई मैले त्यो समय चाहिँ यता मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई दिएको छु। किन बेपत्तामा गफ गरेर बस्ने, बिहानको काम बेलुकाको काम, अनि अब कहिले कहिले खेतीको काम, अब पसल छ घरमा होइन, ठिकै छ त, सबैतिर मैले भ्याएको छु। घरमा मेरो सपोर्ट छ मलाई, मेरो छोरीहरूले पनि सघाउनु भएको छ, अनि अब मेरो घरमा पनि सपोर्ट छ, मलाई त सजिलो छ। मलाई त्यो यो सङ्गठनमा लागेर हिँडेकोले मेरो घरबार बिग्रिन्छ, मलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दै लाग्दैन, त्यस्तो केही पनि त्यस्तो लाग्दैन।
हिजो राजनीति तपाईँले नगर्दा, मंगोल नेसनल अर्गनाइजेसनमा राजनीति नगर्दा र अहिले गर्दा चाहिँ तपाईँमा के परिवर्तन आएको छ, के फरक पाउनुभयो त?
मलाई त अहिले बुझ्दाखेरि त यो मंगोल नेसनल अर्गनाइजेसन यसको चाहिँ मैले यसरी बुझेर यो राजनीति गरेर हिँड्दा अहिलेसम्म त बल्ल अहिले पो भर्खर चाहिँ म चाहिँ जन्मेको हो कि के हो, मान्छे भएर चाहिँ म भर्खर मात्रै जन्मेको रहेछु। उमेर त मेरो धेरै बित्यो, म आधी उमेर बिताइसकेँ, छोराछोरी नातिको भइसकेको उमेर हो र हजुरआमा भइसकेको उमेर हो, तर म होइन पशु सरह नै बाँचेको रहेछु भन्ने चाहिँ मलाई अहिले भान भइरहेको छ। हिजोसम्मको दिनहरूमा चाहिँ म पशु सरह नै भइरहेको रहेछु, म त साँच्चीकै जिउँदो लास नै रहेछु। अब मात्रै मेरो आँखा पनि खुलेको छ, अहिले मात्रै देख्न सक्ने, अलिकति सुन्न सक्ने, अनि अलिकति मान्छे जस्तो चाहिँ मलाई अहिले मात्रै भयो जस्तो लागिरहेछ मलाई।
अन्त्यमा होइन, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अन्त्यमा जति पनि यस मंगोल थन्डरबोल्ट अनलाइन टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा छरिएका 80% हिन्दू मूलवासी मङ्गोलहरू हुनुहुन्छ होइन, नेपाली लोक समुदायहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो मेसेज दिन चाहनुहुन्छ?
म त सम्पूर्ण हाम्रो मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हाम्रो हुनुहुन्छ, देश विदेश छरेर बस्नुभएको हाम्रो मङ्गोल प्रेमी सबैलाई 80% अहिन्दू मङ्गोल हामी, हाम्रो अस्तित्व पनि मङ्गोल हो, हामी यो देशको भूमिपुत्र मूलवासी हौँ। सम्पूर्ण सबैलाई राजनीति गर्नुहोस्, राजनीति बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। राजनीति भन्ने कुरा गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर बुझ्न सबैले पर्छ र सही खालको सही कुनै पनि नक्कली राजनीतिमा नफसौँ, सक्कली सही राजनीतिमा गरौँ, सत्य कुरा केलाउँ, अनि हामीले हाम्रो अस्तित्व खोजौँ। हाम्रो सबैको मूल घर भनेको चाहिँ यही मंगोल नेसनल अर्गनाइजेसन, महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको दर्शन यही मात्रै हो र सबैले यहीँ आबद्ध भएर यही हाम्रो चुनाव चिन्ह पनि छ, हामी भोटैबाट जाने हो, चुनावबाट जाने हो, हत्या हिंसा नगरिकन वैचारिक ढङ्गले नै हामी चुनावमा पनि जाने हो र भालेमा भोट लगाएर अत्याधिक बहुमतले विजय गराइदिनुहोस् भन्न चाहन्छु।
हस् त, हामीलाई आफ्नो कार्यव्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। जय मङ्गोल।